ल, गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले यो बुकबाट ट्रिग्नोमेट्रिक इक्वेसनको एक्सर्साइज नम्बर 9 नम्बरसम्म गरिहालेको छौँ। 10 र 11 आजको भिडियोमा गर्ने। र यो बुक जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, यो बुकबाट मैले पढाइरहेको छु। पुरै प्लेलिस्ट नै छ ट्रिग्नोमेट्रीको, कोअर्डिनेट जियोमेट्रीको र अझ आउने पनि छ। यदि यो बुकको पिडिएफ चाहियो भने तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर यो डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि ल सजिलोको लागि मैले यो सबै क्वेसनहरू कपीमा पहिला नै सारिहालेको छु, त्यसैले डाइरेक्ट अब कपीमा नै हेर्नुहोस्। भनिरहेछ solve root 3 upon sine 2 alpha plus 1 upon cos 2 alpha is equal to 4। र अल्फाको लागि हामीलाई सोल्भ गर्नु छ र 90 डिग्रीसम्म, 0 डिग्री लिएर 90 डिग्रीसम्म भ्यालु छ अल्फाको। तर कसरी गर्ने, पहिला चाहिँ सोलुसन लेख। सोलुसन लेखेपछि हामीले एकचोटि क्वेसनलाई सारिदेऊ। 2 sine 2 alpha plus 1 by cos 2 alpha is equal to 4, ठिक छ। अब एलसिएम लिने, एलसिएम लिँदाखेरि तल भइहाल्छ sine alpha sine 2 alpha into cos 2 alpha, माथि भयो root 3 cos alpha plus यहाँ भयो sine 2 alpha is equal to 4, ठिक छ। अब आएर यो उता जान्छ, यो त उता जान्छ, त यो भइहाल्छ root 3 sine alpha root 3 cos alpha हो नि, यो कस अल्फा हो, यो cos alpha plus sine 2 alpha is equal to 4 times sine 2 alpha cos 2 alpha, ठिक छ। अब आएर हामीलाई थाहा छ कि यस्तो यदि इक्वेसन छ a cos alpha b sine alpha, यो 2 अल्फा हो, त यसको लागि हामीले के गर्छौँ त डिभाइडिङ फ्याक्टर निकाल्नुपर्छ। Dividing factor is equal to के हुन्छ यसको लागि, यो रुट 3 को स्क्वायर प्लस 1 को स्क्वायर रुट अन्डर, यो गरेपछि सोल्भ 2 आइरहेछ, त यहाँ लेख्ने now dividing हो, dividing above equation with 2 on both side, दुइटै साइड्समा 2 ले डिभाइड गर्ने, ठिक छ। त हेर, जब म यता गर्छु त यो भइहाल्छ root 3 by 2 cos 2 alpha plus 1 by 2 sine 2 alpha। एउटा स्टेप स्किप गरिदियो, डाइरेक्टली यसलाई डिभाइड गरिदिएँ, यसलाई डिभाइड गरिदिएँ र यता पनि यो 4 बाई 2 भनेपछि 2 भइहाल्छ साइन 2 अल्फा र कस 2 अल्फा, ठिक छ। ल अब आएर यो कससँग मल्टिपलमा छ भने यसको साइनको फर्मुला लेख्ने, त यो साइन 60 डिग्रीको भ्यालु भयो यो कस 2 अल्फा प्लस यो साइन अल्फासँग मल्टिपलमा छ भने यसको कसको लेख्ने, त कस 60 डिग्री र sine 2 alpha is equal to, हेर त यो 2 sine 2 alpha into cos 2 अल्फालाई लेख्न सक्छु म साइन 4 अल्फा मल्टिपल एङ्गलको कन्सेप्टबाट, त यो भयो, ठिक छ। अब हेर यो sine A cos B cos A sine B छ भने यसलाई लेख्न सक्छु sine 60 degree plus 2 alpha is equal to यो भयो साइन 4 अल्फा। अब कतिजनाले के गर्छ, यहाँबाट मिस्टेक के गर्छ, दुइटैमा साइन साइन छ भने एङ्गल एङ्गल इक्वल होला, त्यो जरुरी छैन, ठिक छ, त्यो जरुरी छैन। त्यस्तो गरेपछि पुरै एन्सर आउँदैन, जतिवटा सेटिस्फाई गर्छ त्यति आउँदैन, किनभने यो मात्र भइहाल्छ। ल यो यसको लागि मैले रफमा हेराइरहेको छु। यहाँबाट तिमी गर्छौ 60 degree plus 2 alpha is equal to 4 alpha, यसलाई इक्वेट गरेपछि त यो हेर त यहाँबाट 60 डिग्रीको भ्यालु भयो 2 अल्फा, यता गएर घट्यो भने त अल्फाको भ्यालु मात्रै एउटा आउँछ 30 डिग्री, जुन कि पुरा एन्सर भएन, यति लेखेपछि पुरा हुँदैन। त्यसको लागि के गर्ने त हेर रेसियो सेम छ भने के गर्नुपर्छ, सेम साइड एक साइडमा तान्ने, सेम हुँदैन भने सेम गर्ने, त एक साइडमा म तानिरहेको छु, त यो भयो sine 60 degree plus 2 alpha र यहाँ भयो minus sine 4 alpha is equal to 0। अब गर्दै जाऊ, अब सी माइनस डीवाला फर्मुला लगाऊ, त यहाँ भइहाल्छ 2 cos 60 degree plus 2 alpha plus 4 alpha divided by 2 into sine C minus D, त यो सी भयो माइनस डीको ठाउँमा 4 alpha divided by 2 is equal to 0। अब गरेपछि मिल्छ। ल, अब यो 2 यो भयो कस, यसलाई सोल्भ गर्दाखेरि र 60को 60 रह्यो, यो दुइटैलाई गर्दाखेरि 6 भयो, त 60लाई 2ले डिभाइड गर्छु भने यो 30 डिग्री, यो 2 प्लस 4 भनेपछि 6 alpha, 6 alpha divided by 2 भनेको 3 अल्फा इन्टु यहाँ छ sine 60 degree divided by 2 भनेको यो भयो 30 डिग्री र minus 2 alpha, minus 2 alpha divided by 2 minus alpha भइहाल्छ is equal to 0। ठिक छ। अब आएर एक स्टेप अब आइदर और गर्नुपर्छ, यो 0 डिग्री होइन 0 हो मात्र। ल यहाँ त्यसपछि म अर्को पेज लिएँ, यहाँ आएर त 2 त कन्सटेन्ट छ भने 2लाई त लेख्नु परेन किनभने उता गएर डिभाइड गरिदियो, बुझिहाल। यो 30 degree plus 3 alpha into sine 30 degree minus alpha is equal to 0। ठिक छ। अब यहाँ आएर यो छ, यसलाई आइदर और गरिदेऊ, either cos 30 degree plus 3 alpha is equal to 0 or sin 30 degree minus alpha is equal to 0। ठिक छ। त सबैभन्दा पहिला यो हेर त, साइन 0 कब हुन्छ त साइन 0 डिग्रीमा, साइन 0 डिग्रीमा 0 हुने हो। ठिक छ। त्यसपछि यो भयो अर्को, र अर्को के भइहाल्छ 180मा, त 180 पनि लेख्नु परेन किनभने यो 30 छ, यो अल्फा छ, त बढी भइहाल्छ 180 डिग्री भन्दा, किनभने हामीहरूको रेन्ज कहाँदेखि 90 डिग्रीसम्म मात्र छ। ल 90 डिग्रीसम्म मात्र रेन्ज छ भने त्यो त लेख्नु परेन 180 वाला। त्यसपछि यता आइहाल्यो, यहाँबाट डाइरेक्टली म निकालिदिइरहेको छु, यो 30 degree minus alpha is equal to 0 भयो, 0 डिग्री। त अब यहाँबाट अल्फाको भ्यालु आयो हाम्रो 30 डिग्री। ठिक छ, यो एउटा भ्यालु भयो। त्यस्तै यहाँबाट हेर त cos 30 degree plus 3 alpha 0 कब हुन्छ त cos 90मा र cos 270मा पनि हुन्छ यतिमा। त्यसपछि कब हुन्छ cos 270 पछि cos कतिमा हुन्छ, cos 445मा, 450मा, अर्को पनि हुन्छ। ल अर्को भए पनि त्यसलाई हेर्नु पर्दैन किनभने त्यो बाहिर गइरहेछ रेन्जबाट। त अर लेख्ने यहाँ 30 degree plus 3 alpha is equal to एउटा भयो 90, अर्को भयो 270 र अर्को भयो 450। ठिक छ, यहाँसम्म। अरे र अब यहाँबाट 3 अल्फाको भ्यालु निकाल्छु भनेपछि यो साइडबाट मैले 30 डिग्री घटाएछु, त यो साइडबाट पनि सबैलाई 30 डिग्री घटाउनु पर्छ। यहाँ 30 डिग्री प्लस 3 अल्फा छ भने 30 डिग्री घटाएपछि 3 अल्फा बच्यो, त यहाँ घटाएपछि यो 60 भइहाल्छ र यो यसबाट 30 डिग्री घटाएपछि यो 240 भइहाल्छ र यसबाट 30 डिग्री घटाएपछि यो 420 भइहाल्छ। अब यो सबैलाई 3ले डिभाइड गर्दाखेरि यो भयो 20 डिग्री, यसलाई डिभाइड गर्यो भने यो भयो 80 डिग्री र यसलाई डिभाइड गर्यो भने 3ले कति भयो, ल यहाँ भयो यो 140, यहाँ 140 डिग्री। ठिक छ। त यो त परेन नि 90को बिचमा, यसलाई त हटाइदेऊ, हटाइ नै देऊ। There four अल्फाको भ्यालु आयो 20 डिग्री, एउटा आएछ 30 डिग्री, एउटा आएछ 80 डिग्री। यो तिनवटा एन्सर भयो। 10 नम्बर सक्यो। त्यसपछि हामी 11 नम्बरतिर जाउँ। 11 नम्बरमा के छ हेर, यो कपीमा हो। ल 11 नम्बर भनेको ट्रिग्नोमेट्रिक इक्वेसनको लास्ट हो। हेर भनिरहेछ 11को एमा if 2 times of sine x into sine y is equal to root 3 by 2 र 1 upon tan x plus 1 upon tan y is equal to 2 छ, find the value, minimum value of x plus y। भनेपछि एक्स प्लस वाईको मिनिमम भ्यालु, सबैभन्दा सानो भ्यालु, एक्स प्लस वाईको सबैभन्दा सानो भ्यालु, यस्तो होइन कि एक्सको अलग सानो वाईको अलग सानो, एक्स प्लस वाईको मिलेर सबैभन्दा सानो भ्यालु के हुन्छ त्यो फाइन्ड गर्नु। तर त पहिला सोलुसन लेख्ने।
ल, त्यसपछि गिभेनमा के छ त्यो लेखिदेऊ। त यहाँ म गिभेनमा लेखिरहेको छु। गिभेनमा के छ कि 2 sine x into sine y is equal to छ √3/2। यसलाई म इक्वेसन 1 बनाइदिइरहेको छु। र अर्कोमा के गिभेन छ? एन्ड के गिभेन छ? 1 upon tan x plus 1 upon tan y is equal to 2 छ। त्यसलाई सोल्भ गरिरहेको छु इक्वेसन मानेर, ठिक छ। 1 अपन टेन एक्सलाई लेख्न सकिन्छ cot x plus 1 upon tan वाइलाई लेख्न सकिन्छ cot y is equal to 2 छ। अब हेर, कट एक्सलाई साइन र कसको फर्मेटमा के लेख्न सकिन्छ त? Cos x by sine x. त्यस्तै कट वाइलाई लेख्न सकिन्छ cos y by sine y is equal to 2 छ। अब एलसिएम लिँदाखेरि यहाँ त भयो sine x into sine y, ठिक छ। माथि हेर, माथि भयो cos x sine y plus sine x cos y is equal to 2 भयो। अब यो माथि हेर त, कस एक्स प्लस why, ल यसलाई म सेपरेट गरेर लेखिदिइरहेको छु। पहिला साइन why, त्यसपछि कस एक्स, त्यसको यसको वाइ, त यसको भयो कस वाइ र साइन एक्स। र यो दुईटा term sine x plus y उता गएर मल्टिप्लाई गर्छ भने यो टू साइन एक्स र साइन why भयो, ठिक छ। अब हेर, यो sine A cos B cos A sine B के को फर्मुला हो त? साइन ए प्लस बीको। ए को ठाउँमा वाइ छ र बीको ठाउँमा एक्स छ। र यो हेर, यो two sine x sine y भनेपछि कति भ्यालु छ? √3/2। त यहाँ त लेख्न सकिन्छ √3/2। यहाँ लेखिदिने फ्रम इक्वेसन 1, इक्वेसन वानबाट मैले लेखेँ, ठिक छ। अब हेर, यो साइन एक्स प्लस why जुन छ, यो साइन एक्स प्लस why लेख्न सकिन्छ या y plus x। √3/2 भनेको त्यो एङ्गल, यो साइन एक्स प्लस why भनेको त एङ्गल हो नि, एक्स प्लस why भनेको एङ्गल। त sine x plus y √3/2 कब हुन्छ त? साइन 60 डिग्रीमा। र अर्कोमा पनि हुन्छ साइन 120मा, तर त्यो लेख्नु छैन, किनभने यहाँ मात्र हामीले मिनिमम भ्यालु सोधेछ, सबैभन्दा सानो एउटा भ्यालु। त यो सबैभन्दा सानो भयो र minimum least positive angle 60 degree भयो। त there four यहाँबाट लेख्न सकिन्छ x plus y is equal to 60 degree, which is answer। तल लेखिदिने हेन्स the minimum value. ल मैले लेखि नै दिइरहेको छु, hence the minimum value of x plus y is कति आएछ? 60 डिग्री। त 60 डिग्री भयो, बुझ्यो? त्यस्तै एउटा 11को बी नम्बर छ र यसमा मिनिमम भ्यालु भनेको छैन, इफ भनेछ cos x into sine y यो दिएछ र यसमा भनेछ कि यक्स ठुलो हो, वाइ सानो हो र tan x plus cot y यति दिएछ, find the value of x minus y। हेर, त्यहाँ यक्स प्लस वाइको मिनिमम भ्यालु सोधेको थियो, तर यहाँ यक्स माइनस वाइको भ्यालु सोधिरहेछ र रेन्ज गिभेन छ हामीलाई कि यक्स माइनस वाइको भ्यालु 0 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म जे पनि हुनसक्छ। त पहिला यहाँ सोलुसन लेख्ने, सोलुसन पछि गिभेन लेख, जे गिभेनमा छ त्यो कुरा लेख। त गिभेनमा एउटा छ 2 cos x into sine y is equal to 1 upon √2, ठिक छ। यसलाई मैले बनाइदिएँ इक्वेसन 1। र यहाँ कन्डिसन के छ? एक्स ग्रेटर देन why, त त्यो बुझिराख आफै कि एक्स ठुलो हो, वाइ सानो हो। र एन्ड अर्को के छ? अर्को छ कि यहाँ tan x plus cot वाइको भ्यालु 2 छ। त्यसलाई म सोल्भ गरिरहेको छु। र टेन एक्सलाई लेख्न सक्छु sine x upon cos x plus यहाँ कट वाइलाई cos y upon sine y लेख्न सकिन्छ is equal to 2। त्यसपछि एलसिएम लिइहाल। एलसिएम लिँदाखेरि तल भयो कस एक्स र यहाँ भयो साइन why, यो 2 हो, र यहाँ भयो sine x sine y plus यहाँ भयो कस एक्स र कस वाइ, ठिक छ, भयो यति। अब हेर त, यसलाई लेख्छु म sine x sine y plus Cos x cos y is equal to 2 times of के छ यहाँ cos x cos x भइहाल्छ र sin y भइहाल्छ, बुझ्यो? ल हेर, यो के को फर्मुला हो? Cos A cos B plus sin A sin B भनेको त cos A minus B को हो। त cos x minus y लेख्न सकिन्छ is equal to यो 2 इन्टु cos x र cos y sin, यहाँ इक्वेसन 1 मा के भ्यालु छ? 1 अपन रुट 2। त यस यहाँ लेखिदिने फ्रम इक्वेसन 1 बाट हामीले लेखेको हो यो भ्यालु, ठिक छ। अब त्यसपछि हेर, यो cos x minus y को भ्यालु 1 अपन रुट 2 आएछ। त यहाँ पहिला क्वाड्रेन्ट बनाऊ र हेर, यो cos x minus y भनेको त एउटा एङ्गल हो नि, त्यो एङ्गललाई त्यो ठिटा मैले अहिलेको लागि ठिटा भनिरहेको छु। त cos ठिटाको भ्यालु पोजिटिभ आएछ, ठिक छ। त cos theta positive कहाँ कहाँ हुन्छ? फर्स्ट क्वाड्रेन्टमा र फोर्थ क्वाड्रेन्टमा, यो दुईटा क्वाड्रेन्टमा त परेन, यस्तै थाहा लागिरहेछ, किनभने त्यो दुईटामा नेगेटिभ आएको भए पर्थ्यो। त फर्स्ट क्वाड्रेन्टमा के भयो? एउटा भयो cos 45 degree र यसमा पर्छ भने यो cos 360 minus 45, त 360 माइनस 45 भनेपछि 315। त यहाँबाट लेख्ने therefore x minus y is equal to 45 र अर्को भयो 315। तल लेखिदिने hence the value of x minus y are 45 degree and 315 degree। ल, यति भयो, पुरै भयो, कम्प्लिट भयो हाम्रो ट्रिग्नोमेट्रिक इक्वेसन कम्प्लिट भयो, ठिक छ। भोलिदेखि हामीले पढ्छौँ हाइट एन्ड डिस्टेन्स, ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्स पढ्ने। र भिडियोलाई यहाँसम्म हेरेकोमा thank you, धन्यवाद, have a nice day.